Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले अमिलो पिरो च्वास्सै परेको गिलो चटपटेको रेसिपी लिएर आएको छु। यसलाई चाहिँ मैले एकदमै सजिलो तरिकामा घरमै बनाएको छु। यसलाई बनाउनको लागि, गिलो चटपटे बनाउनको लागि सुरुमा त मैले हरियो धनियाँ, टमाटर, काँक्रो, मसिनोवाला घरमै बना भएको प्याज, हरियो खुर्सानी तयार बनाएको छु। अब यसलाई राम्रोसँग सफा गरेर, सबै सामानलाई राम्रोसँग सफा गरेर सुरुमा त म मसिनो गरी काटेर तयार बनाउँछु। यसलाई मैले सबलाई पखालेर मसिनो गरी काटेर तयार बनाइसकेको छु। साथमा मैले लेमन पनि लिएको छु। लेमन पनि अमिलोको लागि चाहिन्छ हामीलाई, लेमन अथवा चुक हुँदा हुन्छ। सबै मैले काटेर तयार बनाइसकेको छु। यसरी मसिनो गरेर काँक्रो, प्याज, धनियाँ, टमाटर, खुर्सानी, हरियो खुर्सानी र लेमनलाई। त्यसै गरी मैले चना केराउको साटो चाहिँ मैले हरियो मटरको राखेको छु। यसमा भिजाएको चना केराउ राख्न पनि सकिन्छ तपाईँहरूले। यो चटपट बनाउनको लागि हामीलाई उसिनेको आलु पनि चाहिन्छ। मैले बोइल गरेर आलुलाई यसरी मसिनो गरी काटेर तयार बनाएँ, 4-5 वटा जति आलु। त्यसै गरी मैले वाइवाई चाउचाउ लिएँ। वाइवाई चाउचाउले चटपट एकदमै मिठो हुन्छ। र मैले मामा चाउचाउ पनि लिएँ, मसिनो सानो प्याकेटवाला। त्यसपछि चाहिँ मैले एउटा पिरोवाला टुप्यामको कुरमुरे पनि लिएको छु। यसले पनि चटपट एकदमै मिठो बनाउँछ। त्यसै गरी हामीलाई चाहिने भनेको भुजा हो। मैले भुजा एक बाउल लिएँ। आफूले कतिजना हुन्छ, कति खानुहुन्छ त्यही अनुसार लिँदा हुन्छ, कतिको मनपर्छ त्यही अनुसार। मैले चाहिँ एक बाउल भुजा लिएँ। त्यसपछि मैले तयार बनाएँ तेल, दालमुट पनि तयार बनाएको छु मैले, आधी बाउल जति दालमुट तयार बनाएँ। त्यसपछि चाहिँ मैले तोरीको तेल लिएँ 3-4 चम्चा जति। यो चाहिँ मैले घरमै बनाएको चटपटे मसला हो। यो चाहिँ मैले रेसिपी पनि राखिसकेको छु, गएर हेर्नुहोला। अब यो सबै सामान तयार भइसकेपछि चाहिँ हामीले गिलो सस बनाउनुपर्छ गिलो चटपटको लागि। गिलो सस बनाउनको लागि सुरुमा त मैले बेसन लिएँ 2 चम्चा जति, सानो चम्चाको 2 चम्चा बेसन र 2 चम्चा नै मैले आँटा लिएँ। हामीले यसको साटो मैदा मात्र लिँदा पनि हुन्छ अथवा बेसन मात्रै अथवा आँटा मात्रै लिँदा पनि हुन्छ। मैले चाहिँ दुईवटा मिक्स गरेँ, यसले झन् एकदमै मिठो हुन्छ अनि हेल्दी पनि हुन्छ बेसन र आँटा चाहिँ मैदाहरूभन्दा। यदि यो मैदा राख्दा पनि हुन्छ, आँटा जेसुकै राख्दा पनि हुन्छ तपाईँहरूले चाहिँ। त्यसपछि दुई दुई चम्चा मैले 4 चम्चा राखेपछि चाहिँ मैले 1 कप पानी राखेँ। अब त्यो 1 कप तातो पानी राखेपछि राम्रोसँग पहिला घोल्छु म यसलाई। कति पनि लम्स नबस्ने गरेर हामीले बेसनलाई र आँटालाई मजाले घोल्नुपर्छ 1 कप पानीमा। एकदमै सजिलो छ यसलाई बनाउनको लागि चाहिँ, एकदमै छिटो हुन्छ। यसरी राम्रोसँग घोलेपछि चाहिँ सबै काहीँ पनि लम्स नबसेपछि अब यसलाई एकचोटि पकाउँछु। अब यसलाई मजाले एकछिन उमाल्नको लागि छोडिदिन्छु ग्यासमा म। अब यसरी उम्लेपछि बाक्लो भएर आउँछ। यसमा यति अलिक बाक्लो भयो भने चाहिँ पानी थपेर पातलो बनाउनुपर्छ। मैले यो अलिक बाक्लो भएको कारण आधी कप पानी थपेँ फेरि। अब पानी थपेर नि एकछिन पकाउनुपर्छ। यसमा चाहिँ हामीले कलरको लागि, रातो कलरको लागि चाहिँ मैले यसमा थोरै ओरेन्ज फुड कलर हाल्छु। यसले चाहिँ हाम्रो गिलो चटपटेको कलर राम्रो देखाउँछ। त्यो फुड कलरै हो, यसले खासै असर पनि गर्दैन एकदमै थोरै राख्दाखेरि। अब यतिको पाकेपछि एकछिन उमालेपछि यतिको पाक्छ। यतिको भएपछि मैले यसरी फुड कलर राखेँ थोरै, एकदमै थोरै राख्थेँ, आधी चम्चाको पनि आधी, एकदमै थोरै राख्नुपर्छ यसलाई चाहिँ, एकदमै धेरै कलर लागिन्छ। अब यसलाई राखेपछि राम्रोसँग फेरि चलाइदिएँ। यसलाई हामीले धेरै टाइम पकाउनु पनि पर्दैन, जम्मा 4-5 मिनट पकाएपछि मजाले पाक्छ, तयारी हुन्छ। हामीलाई गिलो चटपटेको सस चाहिँ यतिको भएपछि तयारी पनि भइसक्यो, यतिको भए ठिक्क हुन्छ। एकचोटि मजाले उम्लिन दिएँ मैले एक दुईचोटि। एक दुईचोटि राम्रोसँग उम्लेपछि चाहिँ हाम्रो पाकेर तयार हुन्छ। अनि यतिको पातलो यतिको चाहिन्छ, यदि बाक्लो भयो भने यतिको बनाउनु होला, पानी थपेर यतिको बनाउँदा हुन्छ। त्यसपछि मजाले एकछिन पकाउनुपर्छ। यतिको भइसकेपछि हाम्रो गिलो चटपटेको सस पनि तयार भइसकेको छ। अब यसलाई म यतिकै एकछिन सेलाउनको लागि छोडिदिन्छु। एकदमै सजिलो तरिकामा घरमै बन्छ यो गिलो चटपटेको सस। अब यतिको भइसकेपछि पाकिसकेको छ। अब एकछिन सेलाउनको लागि छोडिदिन्छु। अब यो पाकी तयार भइसकेपछि अब हाम्रो चटपटको लागि चाहिने सबै सामान तयार भइसकेको छ। अब चाहिँ म चटपट बनाउनतिर लाग्छु। चटपट बनाउनको लागि सुरुमा त मैले एउटा बाउल लिएँ। आफूलाई चटपट बनाउनको लागि सकेसम्म अलिक ठुलो भाँडा लियो भने आफूलाई मिक्स गर्न सजिलो हुन्छ। मैले यसमा अब सबै अघि हामीले काटेर तयार बनाएको काँक्रो, हरियो खुर्सानी, टमाटर, त्यसै गरी प्याजलाई राखिदिएँ मैले मसिनो गरी काटेको यसलाई। त्यसपछि अघि हामीले बोइल गरेर राखेको आलुलाई राखिदिएँ। यी चना भिजाएको चना केराउ छ भने भिजाएको चना केराउ पनि राख्न सकिन्छ यसमा। त्यसपछि मैले दालमुटलाई राखिदिएँ। त्यसै गरी अघि मैले केलाएर राखेको मटर कोसालाई पनि राखिदिएँ। र अब मैले वाइवाई चाउचाउलाई फुटाएर यसरी पनि राखिदिएँ, चाउचाउलाई पनि राखिदिएँ। चाउचाउ राखिसकेपछि मैले भुजालाई पनि राखिदिएँ। भुजा चाहिँ हामीले लास्टमा राख्नुपर्छ किनभने एकदमै छिटो ओसिन्छ, त्यसैले लास्टमा राख्नुपर्छ हामीले भुजा चाहिँ। त्यसपछि मैले चाउचाउमा आउने मसलालाई पनि राखिदिएँ। त्यसपछि मैले घरमै बनाएको 2 चम्चा चटपटे मसला पनि राखेँ। त्यसपछि मैले 3-4 चम्चा जति तोरीको तेललाई राखिदिएँ काँचो नै। यसलाई पकाउनु पर्दैन, काँचै राख्दा पनि हुन्छ, एकदमै मिठो हुन्छ। र अब चाहिँ लेमनलाई राख्नुपर्छ। मैले मजाले लेमनलाई राखिदिएँ। लेमनलाई मजाले निचारेपछि नुन राखिदिएँ। स्वाद अनुसार मैले आधी चम्चा नुन राखेँ, आफ्नो स्वाद अनुसार राख्दा हुन्छ। त्यसै गरी मैले धुलो खुर्सानी थोरै आधी चम्चा जति नै धुलो खुर्सानी राख्थेँ। मैले हरियो पनि राखिसकेको छु। यदि हरियो राखेर हजुरहरूलाई मन पर्दैन भने धुलो खुर्सानी नराख्दा पनि हुन्छ, मैले चाहिँ राखेको छु। अब हरियो खुर्सानी राखिसकेपछि मैले धुलो खुर्सानी राखेँ। अब अघि काटेर राखेको लेमनलाई म बिस्तारै बिस्तारै सबै लेमनलाई निचारिदिन्छु। यसरी नै हातले मैले राम्रोसँग हात सफा गरेर हातले नै राम्रोसँग सबै लेमनलाई निचारेर तयार बनाइसकेको छु। अब मैले सबै लेमनलाई पनि निचारेर यसरी बोक्रा मात्रै बनाइदिएँ। अब सबै सामान राखिसकेपछि लास्टमा राख्नुपर्छ गिलो चटपटेको सस चाहिँ। अघि हामीले घरमै बनाएको चटपटेको सस चाहिँ अब राख्नुपर्छ। अब मैले सबै चटपटेको सस राखिदिएँ यसमा। अब सबैलाई राखेपछि अब राम्रोसँग अब यसलाई मिक्स गर्नुपर्छ छिटो तातो नै। यसरी नै अब यसलाई चाहिँ हामीले सबै राम्रोसँग मिक्स गरिसकेपछि खाइहाल्नुपर्छ, नत्र भने यो ओसिन्छ गिलो सस राखेपछि चाहिँ। अब यसलाई सब राम्रोसँग मिक्स गरेर खानुपर्छ। अब एकदमै मिठो, अहिले देख्दामै खाउँ खाउँ लाग्ने चटपटे तयार भइसकेको छ यो। अब राम्रोसँग मजाले सबै ठाउँमा मसला गरेर मैले मजाले मिक्स गरेर गर्दैछु। अहिले देख्दामै एकदमै खाउँ खाउँ जस्तो एकदमै मिठो हुन्छ घरमै बनाएर, यसरी हामीले घरमै बनाएर खाँदा यसरी गिलो चटपटे। अब यो खानको लागि तयार भइसकेको छ, राम्रोसँग मिक्स भइसकेको छ। अब एकदमै मिठो, एकदमै पर्फेक्ट अमिलो पिरो चस्स परेको गिलो चटपटे तयार भइसकेको छ। यसलाई अब मैले प्लेटमा राखेर खान्छु। चाहिँ अब खाना हतार भइसक्यो, म चाहिँ अब खान्छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानु होला। Thanks for watching.